इह महामते अनेन दीर्घेणाधुना संसरतां प्राणिनां नास्त्यसौ कश्चित् सत्त्वः सुलभरूपो यो न माता भूतः पिता वा भ्राता वा भगिनी वा पुत्रो वा दुहिता वा अन्यतरान्यतरो वा स्वजनबन्धु बन्धुभूतो वा तस्य अन्यजन्मपरिवित्ताश्रयस्य मृगपशुपक्षियोन्यन्तर्भूतस्य बन्धोर्बन्धुभूतस्य वा सर्वभूतात्मभूतानुपागन्तुकामेन सर्वजन्तुप्राणिभूतसम्भूतं मांसं कथमिव भक्ष्यं स्याद् बुद्धधर्मकामेन बोधिसत्त्वेन महासत्त्वेन। अर्थात् हे महामते, यहाँ यो लामो समयदेखि चलिरहेको संसारमा घुमिरहेका प्राणीहरूमध्ये कुनै एउटा पनि प्राणी छैन जो देखा परेको होस् एवं पहिले आमा, बाबु, भाइ, बहिनी, छोरा, छोरी या अन्य कुनै बन्धुबान्धव, इष्टमित्र आदि नबनेको होस्। त्यो अर्कै जन्ममा आश्रय लिएर मृग, पशु, पंक्षी आदिको योनिमा परेको बन्धुको र त्यस्तै सबै प्राणीहरूको शरीरबाट निस्किने मासु सबै प्राणीहरूलाई आफै समान देख्ने इच्छा राख्ने एवं बुद्धका गुणहरू प्राप्त गर्न चाहने बोधिसत्व महासत्वले कसरी खान मिल्छ?